हिन्दू नेपाली नारीहरूको महान पर्व हरितालिका तीज मंगलबार देवाधिदेव महादेवको पूजा आराधना गरी मनाइएको छ। हरेक वर्ष भाद्र शुक्ल तृतीयका दिन हरितालिका पर्व मनाउने गरिन्छ। यस दिन व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा पारिवारिक सुख, शान्ति र कल्याणको प्राप्ति हुने धार्मिक विश्वास छ। यसका साथै विवाहित महिलाहरू सदा सौभाग्य हुने र अविवाहित महिलाहरूले भगवान शिव जस्तै श्रीमान प्राप्त हुने जनविश्वास रहिआएको छ।
महिलाले चोखो भएर नित्य भगवानको पूजा आराधना सकाएर मन्दिरमा आएर भगवानसँग प्रार्थना गरेर आफ्नो परिवारको शान्ति होस्, समृद्धि होस् र उन्नति पनि होस् भनेर दीर्घायु लामोको लागि हामीले बस्ने चलन आइरहेको छ। आमाहरूले त्यही सिकाउनु भएको छ, त्यही नै बस्दै आएका छौँ हामीहरू। व्रत चाहिँ एउटा भगवानलाई त्यागेको, हामीले अब कति खानु जीवनमा खाँदा खाँदा कति आजको लागि चाहिँ भगवानलाई त्यागेर भगवानलाई छोडिदिएर आफ्नो एउटा आनन्द भक्तिमयले भगवानको प्रार्थनाको लागि निलाएर बसेको हो। किनभने त्यसमा के अरे तामसी चिजहरू प्रयोग हुँदैन होइन, एकदम आनन्द, केही पनि नखाँदाखेरि केहीको पनि महत्त्व भएन कि नखाँदा एकाग्र भइयो कि, त्यसको लागि चाहिँ निलाएर बसेको भगवान गुरुजनहरूले पहिलाका ऋषिमुनिहरूले भन्नुभएको थियो।
हिमालय पर्वतकी छोरी पार्वतीले चाहिँ स्वामी महादेव स्वामी पाऊँ भनेर व्रत गरेको हुनाले अनि यो त्यही बेलादेखि चलिआएको चलन।
महादेव।
अनि हामी पनि त्यही आफ्ना स्वामीको दीर्घायु होस्, हाम्रो सौभाग्य अटल होस् भनेर हामीले व्रत बसेको।
सत्ययुगमा यस दिन निराहार व्रत बसी पार्वतीले महादेव स्वामी पाएको र त्यसैले यस दिन निराहार व्रत बसेर विधिपूर्वक शिव पार्वतीको पूजा गरे मनोकामना पूरा हुने विश्वास छ। हिन्दू धार्मिक ग्रन्थ अनुसार राजा हिमालयले आफ्नी छोरी पार्वतीको कन्यादान भगवान विष्णुसँग गरिदिने वचन पार्वतीलाई मन नपरेपछि आफूले मन पराएको वर पाउन जङ्गल गएर शिवजीको तपस्या गर्न थालिन्। पार्वतीले घोर तपस्या गर्दा पनि फल नपाउँदा एक दिन उनले शिवलिङ्गको स्थापना गरी पानी पनि नपिई निराहार व्रत बसिन्। यसरी पार्वतीको कठोर व्रतको कारण शिवजी प्रकट भई चिताएको कुरा पुगोस् भनी आशीर्वाद दिएपछि शिव पार्वतीको विवाह हुन पुग्यो। त्यो दिन भाद्र शुक्ल तृतीयाको दिन थियो। सोही तिथिदेखि हिन्दू नारीहरूले यस दिनलाई उत्सवका रूपमा मनाउन थालिएको धर्मशास्त्रमा उल्लेख गरिएको छ। हरितालिका तीजको दिन महिलाहरू पानी समेत नखाई व्रत बस्छन् भने नसक्नेहरूले फलफूल जलपान गरेर भए पनि व्रत बस्ने चलन छ।
पार्वती माताको पालामा शिव भगवान पाउनको लागि पार्वती माताले व्रत बस्नु भएको आज दिन हरितालिकाको व्रत बसेर महादेव स्वामी पाउनु भएको दिन र महादेवको आयु बढोस्। अब भगवान विश्व ब्रह्माण्डका नायकको आयु त कसैले माग्नु पर्दैन, तर पनि श्रीमती त प्यारी हुन्छन् नि, आफ्नो शिव बाबाको पनि राम्रो होस् भनेर उहाँले पनि व्रत बस्नु भएको हुनाले हामी पनि व्रत बस्छौँ र फलो गर्दै आएका हौँ। यो संस्कृति बचाइरहनुपर्छ, यो संस्कृति मास्नु हुँदैन। हामी नेपाली हौँ, नेपाली भएर बाँच्नुपर्छ, हाम्रो चाडलाई राम्रोसँग मनाउनुपर्छ। मेरो चाहिँ यस्तै नै छ, सधैँ तडक भडक धेर गर्नु हुँदैन, आफ्नो घाँटी हेरेर हाड निल्ने भने जस्तो गर्नुपर्छ।
हरितालिका तीजलाई मौलिक पर्वका रूपमा लिने गरिन्छ, तर पछिल्लो समय यस पर्वमा विकृतिहरू भित्रिन थालेको र संस्कार र संस्कृतियुक्त तीजलाई भट्किलो र उताउलो बनाउँदै लगेको छ। हिजो आज तीजको रमझममा पनि पश्चिमेली शैली मिसिन थालेको देखिन्छ। फलस्वरूप मौलिकता हराउन थालेको छ। यस्तो व्यवहारले मौलिक संस्कृतिलाई पनि ओझेलमा पार्ने कतिपयहरूको भनाइ छ। मङ्गलबार बिहानैदेखि पशुपतिनाथ मन्दिर लगायतका देशभरका शिवालयहरूमा व्रतालुहरूको घुइँचो लागेको थियो। तीज पर्वमा पशुपतिनाथ मन्दिर आउने भक्तजनका लागि बिहान 3 बजेदेखि नै मन्दिरको चारवटै ढोका खुल्ला गरिएको थियो। हरितालिका तीजको अवसरमा महिलाहरूले वर्ष दिनभर आफूलाई परेका दुःख पीर मर्कलाई गीत माध्यमबाट व्यक्त गर्ने प्रचलन पनि रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।